आदरणीय देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू, गोल मिडिया अनलाइन टिभी द्वारा सञ्चालित जनसमरका कुराहरूमा स्वीकार्नुहोस्। म प्रस्तोता झन्कार बुढा मगरको न्यानो न्यानो अभिवादन, नमस्ते। एकै रातमा धरती हल्लियो, सङ्घर्षको आँधी बेहरीले गाउँ बस्ती बिउजियो, गाउँ बस्ती बिउजियो। आदरणीय दर्शक वृन्दहरू, म आज 5 नम्बर प्रदेशको पनि रुकुम जिल्लाको 2 नम्बर क्षेत्रबाट प्रत्यक्ष निर्वाचित भएर आउनुभएका र 5 नम्बर प्रदेशको सम्माननीय सभामुखमा चयन हुनुभएको एकजना वरिष्ठ सङ्गीतकार, गीतकार पनि भनौँ, त्यस्तो व्यक्तित्वले यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गर्दैछु र यहाँहरूसँग आजको यो भलाकुसारी गर्दैछु। यस कार्यक्रममा सर्वप्रथम त म सम्माननीय हाम्रो सभामुख ज्यू, मैले चाहिँ आयाम, उहाँको आयाम शुभनाम आयाम भनेर चिन्ने गर्छु, पुर्नघ्र्ति ज्यूसँग हामी कुराकानी गर्दछौँ। सर, यहाँलाई हाम्रो अनलाइन टिभीमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
अनि कस्तो चलिरहेछ हजुरको जीवन यात्रा?
होइन, अब जीवन आफैमा सङ्घर्षशील हो, सङ्घर्षको एउटा यात्रा हो। हामीले जीवनका थुप्रै उतार चढावहरूको बिचबाट हामीले अहिले फरक जिम्मेदारीमा चाहिँ अहिले उभिएका छौँ। हिजो हामीले जसरी सामाजिक परिवर्तनको सङ्घर्षमा आफूलाई समर्पित गऱ्यौँ र एउटा अभियानमा हामी लाग्यौँ।
हजुर
अब लागिसकेपछि अहिले पछिल्लो चरणमा अब नेपालमा सङ्घीय गणतन्त्रको स्थापना भएको छ र हामी पहिलोचोटि प्रादेशिक सरकारको अभ्यासमा हामी जुटिराखेका छौँ र यो सन्दर्भमा हामी अब फरक जिम्मेदारीमा उभिँदाखेरि स्वाभाविक रूपमा केही अब नयाँ अनुभूतिहरू त हुने नै भए।
हजुर हजुर हजुर
अब तर पनि यही नै हो, अब जहाँ भए पनि हामी अब जनताको निम्ति, राष्ट्रको निम्ति अब सेवामा समर्पित भएका मान्छेहरूको लागि चाहिँ अब जता गए पनि सपनाहरू चाहिँ अब पुरा गर्ने अभियानमै छौँ।
हजुर। म पनि जनवादी गायक आज प्रस्तोता भएको छु। यो जनसमरका कुराहरू अनलाइन टिभीमा एउटा कार्यक्रम पनि चलाउने गरिरहेको छु र हजुरको निवाससम्म आइपुग्ने एउटा अवसर मिल्यो। हजुर पनि हाम्रो अग्रज साङ्गीतिक क्षेत्रमा जसरी अगाडि बढ्नुभयो त्यसको प्रेरणाले हामी पनि अगाडि बढ्यौँ र आज तपाईँ जो स्थानमा पुग्नुभएको छ हामीलाई एकदम गर्व पनि लाग्छ। सर, हजुरको राजनैतिक यात्राको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न।
अब राजनीतिक यात्राको कुरा गर्दाखेरि त अब अहिले त धेरै त हामी भन्न सक्छौँ या सक्दैनौँ, अथवा हामी कति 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 सम्भव होला होइन।
कसरी आउनुभयो?
अब एउटा विभिन्न परिवेशहरूमा घटनाक्रमहरूले हामी विशेष गरेर चाहिँ अब निमाविमा अध्ययन गर्दै गर्ने बेलामा 36-37 सालको आन्दोलनले देश तातिराखेको थियो।
हजुर
शिक्षक आन्दोलन एकातिर थियो भने सहरमा चाहिँ विद्यार्थी आन्दोलन थियो र त्यसका प्रतिबिम्बहरू र त्यसका झिल्काहरू चाहिँ गाउँहरूमा पनि पुगेका थिए।
हजुर।
र त्यस बेला हामीले पढिराखेको स्कुलमा अनेरा सोभिउका पर्चाहरू चाहिँ हाम्रो स्कुलहरूमा पाएका थियौँ, बाटोमा पायौँ। हामीले पढिराखेको बेलामा ती पर्चाहरू पाउँदाखेरि हामीले अचम्म लाग्यो। हामीले त्यस बेला 6-7 क्लासमा पढ्थ्यौँ। पढ्ने बेला 15-16 जना विद्यार्थीहरू थियौँ एउटै क्लासमा। क्लासमा गएर चाहिँ त्यो पर्चाहरू हेर्दाखेरि हामी एकचोटि चाहिँ हाम्रो शरीरहरू चाहिँ झम्म भएका थिए। र त्यही प्रसङ्गमा फेरि मेरो भिनाजु काठमाडौँमा पढ्नुहुन्थ्यो। उहाँले चाहिँ कलेज अध्ययन गर्दै गर्दाखेरि उहाँले 3-4 पानाको चाहिँ चिठी लेखेर मलाई चाहिँ भन्नुभएको थियो कि काठमाडौँमा आज दिनदिनै जसो चाहिँ जुलुसहरू हुन्छ, कहिलेकाहीँ सडकहरूमा चाहिँ लाठीचार्ज हुन्छ, रगत पनि बगेको देखिन्छ, हडताल हुन्छ र कतिखेर चाहिँ कलेज चल्ने कतिखेर नचल्ने भन्ने कुराको कुनै ठेगान छैन, देश चाहिँ तबाह तबाहको स्थितिमा छ भनेर बडो भावुक पत्र लेख्नु भएको थियो। त्यसले पनि हामीलाई प्रभावित गरेको थियो र मैले त्यो पत्र मैले मेरो क्लासमा लगेर चाहिँ मेरो साथीहरूसँग चाहिँ पढेर सुनाएको थिएँ। र त्यही प्रसङ्गमा अखिलको पर्चा पढेर हामीले अध्ययन गऱ्यौँ र त्यसपछि हामीले के निष्कर्षमा पुग्यौँ भने, होइन यो त जात्रै राम्रो रहेछ, यसलाई त हामीले चाहिँ कार्बन पेपर राखेर चाहिँ गाउँ गाउँमा छर्नुपर्छ भनेर हामीलाई कसैले स्वतःस्फूर्त रूपबाट हामीले पढ्ने क्लासमा पढ्ने साथीहरूले कार्य विभाजन गरेर
ओहो।
2-3 जिस्ता हामीले फुलस्केप लिएर कार्बन पेपरमा उतारेर अनि त्यसपछि हामी टोल टोलमा चाहिँ गोबरले चाहिँ टाँसेर अनि त्यो प्रचार गरेका थियौँ।
कति सालको कुरा?
त्यो 37 सालको कुरा हो, 37 सालको कुरा प्रचार गरेका थियौँ।
37 साल। हजुर।
अब त्यसै बेलामा फेरि हामीले चाहिँ भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, कालोबजारी अन्त्य गर्नुपर्छ, महँगी नियन्त्रण गर भनेर हामीले वाल पेन्टिङ गऱ्यौँ। वाल पेन्टिङ गर्ने बेलामा त्यस बेलाको दुईजना साहुजी हुनुहुन्थ्यो, उहाँहरूलाई इङ्गित गरेर त हामीले भनेका थिएनौँ, तर उहाँहरू जल्केर के गर्नुभयो भने त्यही प्रसङ्गमा जल्केर उहाँहरूले त्यो ठाउँ छोड्नुभयो, गैरीगाउँ बजार छोड्नुभयो। एकजना महतको दोमै भन्ने ठाउँमा गएर चाहिँ पसल गर्नुभयो, अर्को एकजना चाहिँ तल चन्दनीमा आएर चाहिँ पसल गर्नुभयो। उहाँहरूको नाम पनि भन्दा केही फरक नपर्ला। उहाँहरू हुनुहुन्थ्यो एकजना मोतीलाल खत्री र एकजना धनराज बुढा, उहाँहरू दुईजना पसले हुनुहुन्थ्यो, उहाँहरू छोड्नुभयो। र त्यस बेला हामीलाई सार्वजनिक अपराधको मुद्दा 13 जना विद्यार्थीलाई चाहिँ सार्वजनिक अपराधको मुद्दा लगाउनु भयो। म एकजना कविराम पुन अनि त्यसपछि गरी टेकबहादुर बुढा, हामी तिनजना चाहिँ उमेर नपुगेको भनेर हाम्रो चाहिँ मुद्दा ल्याइदिएन। अरू 13 जना विद्यार्थी साथीले चाहिँ मुद्दा खेप्नुभयो, त्यो मुद्दा जित्नुभयो। त्यसरी अब हामीले गर्दाखेरि एउटा उत्साह आयो। फेरि हामीले कसैले गाइड पनि गरेको थिएन, हाम्रो चाहिँ राजनीतिक गुरु भनेको त्यो अखिलको पर्चा नै भयो र हामी त्यसबाट अभिप्रेरित भयौँ र हामीले त्यो नाराहरू वाल पेन्टिङ गऱ्यौँ अनि त्यसपछि मुद्दा लड्यो।
हजुर।
त्यसले चाहिँ हामीलाई एउटा उत्साह पैदा गर्यो, वास्तवमा चाहिँ केही गर्नुपर्दो रहेछ, हुन्छ भन्ने कुरा लागिसकेपछि अब हामी अब त्यहाँबाट चाहिँ निमावि अध्ययन सकेर रुकुमकोट पढ्न गयौँ। रुकुमकोट पढ्दै गर्दाखेरि 70-38 सालमै हो कृष्णसेन इच्छुक जो अहिले शहीद भइसक्नुभयो, अमरत्व प्राप्त गरिसक्नुभयो, र तिलक बैरागी भन्ने दुईजना साथीहरू जानुभएको थियो।
ए हजुर हजुर।
र हाई स्कुलमा हामी पढ्दै गर्दाखेरि कार्यशालामा चाहिँ सबै विद्यार्थीहरू जम्मा भयो। उहाँहरूले करिब 3-4 घन्टा क्लास लिनुभयो आन्दोलनको बारेमा अनि अखिलको बारेमा हामीले प्रशिक्षित गर्नुभयो। उहाँले कविता सुनाउनु भयो, तिलक बैरागीले चाहिँ गीत सुनाउनु भयो र त्यसबाट हामी सम्मोहित भयौँ, प्रभावित भयौँ र अखिलमा हामी बस्नुपर्छ, अखिलको सदस्यता लिनुपर्छ भन्ने कुराको हामीलाई चाहिँ एउटा भित्रीबाट चाहिँ एउटा आकाङ्क्षा पलायो र हामी त्यतिखेर नै औपचारिक ढङ्गले चाहिँ अनेरा सोभिको चाहिँ साधारण सदस्यता प्राप्त गरेर र 39 सालमा चाहिँ हामी इकाइको चाहिँ सदस्य समेत भएर काम गरियो। अब त्यो एउटा प्रसङ्ग भयो। त्यसपछि
भनेपछि हजुरलाई चाहिँ राजनीतिमा प्रेरणा गर्ने एउटा गुरु भनौँ होइन, कृष्णसेन इच्छुक, शहीद कृष्णसेन इच्छुकले जो प्रशिक्षण दिनुभयो अनि त्यहाँबाट अझ प्रभावित बन्नुभयो, विद्यार्थी जीवन हुँदै अगाडि बढ्नुभयो।
हो मलाई हो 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 प्रभावित भएँ, हो विद्यार्थी जीवन अगाडि बढियो। त्यस बेला त्यसपछि हामी अखिलको सदस्यता लियौँ अनि त्यसपछि हामी अखिलमा त्यस बेलाको छैटौँ पाँचौँ छैटौँ भन्ने थियो होइन, त्यस बेला हामी अखिल छैटौँको चाहिँ साधारण सदस्यता लिएर फेरि इकाइमा काम गर्ने अवसर पायौँ। अब त्यो गर्दै जाँदाखेरि त्यस बेला आन्दोलन पनि अलि अगाडि बढ्दै गयो अनि त्यसपछि गरी जिल्ला कमिटी हुँदै सङ्गठनमा आबद्ध भएर काम गऱ्यो र हाई स्कुल छँदासम्म इकाइमा काम गरेका हामी केही साथीहरू जब हाई स्कुल सकेपछि फेरि गाउँमा आउने बेलामा के गर्ने त भन्ने कुरो भयो। अलि हामी समीक्षा गऱ्यौँ, चुम्बाङमै पनि समीक्षा गऱ्यौँ। हामी अध्ययनको अवधिमा त हामी सङ्गठनमा काम गऱ्यौँ, केही गऱ्यौँ, त्यसले हामीलाई एउटा प्रशिक्षित गर्यो होइन। अब हामीले गाउँ टोलमा के गर्ने त नि भनेर एउटा समीक्षा गऱ्यौँ र त्यो टोलकै समीक्षा गरेर हामी साथीहरू चाहिँ करिब 5-7 जना साथीहरू थियौँ चुनमाङका चाहिँ एसएलसी पास गरेर, विशेष गरेर हामी चाहिँ त्यही छिमेकी गाविस रोल्पा, हामी चुनमाङ रोल्पाकै अब पाछाबाङमा होइन, राङकोटमा, इरिबाङमा हामीले चाहिँ अध्यापनमा चाहिँ लाग्यौँ, पेसामा लाग्यौँ। लागिसकेपछि पनि हामीले के गर्यौँ भने एउटा सङ्गठित रूपमा केही गर्नुपर्छ भन्ने एउटा उत्प्रेरणा जाग्यो र हामीले एउटा माध्यम बनायौँ। सङ्गठन त हामीले फेरि टोल इकाइ समिति होइन, अखिलको टोल इकाइ समिति भनेर भनौँ, किन अब स्कुलमा त त्यो सङ्गठन बनाउने अलि सानै थिए भाइ बहिनीहरू, तर पनि हामीले चाहिँ टोल इकाइ बनाएर अनि त्यसपछि स्कुलमा पनि बनायौँ र हामीले एउटा क्लब निर्माण गऱ्यौँ, चारपाते क्लब भनेर चाहिँ निर्माण गऱ्यौँ। क्लबको माध्यमबाट समाजमा भएका सबै पक्षहरूलाई चाहिँ समेटेर अगाडि बढ्नुपर्छ, एउटा माध्यम हुन्छ भने हामी क्लब बनायौँ र क्लबको माध्यमबाट मैले 2-3 वटा नाटकहरू लेखेँ, त्यसको मञ्चन पनि हामीले गर्ने गऱ्यौँ, खेलकुद प्रतियोगिताहरू गऱ्यौँ, त्यसले पनि युवाहरूलाई चाहिँ सङ्गठित गर्ने गऱ्यौँ र चुनमाङलाई केन्द्रित गर्नेमा चाहिँ हामीले एउटा कोसेढुङ्गा नै भन्नुपर्छ, हामीले त्यो पहल गऱ्यौँ र त्यसले त्यो वरिपरि पनि धेरै प्रभावित गर्यो राजनीतिक रूपमा। वास्तवमा हाम्रो जो टिम थियो त्यहाँ यिनीहरू वास्तवमा कुलतमा छैनन्, खराब काम गर्दैनन्, यिनले भनेका कुराहरू चाहिँ जायज हुन्छन्, सही हुन्छन् भन्ने कुराको चाहिँ सन्देश हामीले दिन सक्यौँ। र त्यसकै परिणाम अब 47, 48, 46, 47 पछाडिको जो आन्दोलन भयो, बहुदल आयो होइन। बहुदल आइसकेपछि हामीले त्यही कलमलाई सङ्गठनमा रूपान्तरण गर्न सफल भयौँ। अब खास गरी चुनमाङको हाम्रो चाहिँ पृष्ठभूमि भन्दाखेरि त्यसरी हो, हामी त्यहाँबाट नै एउटा सङ्गठनको चाहिँ जग बसाएका थियौँ।
हजुर। हजुरको यात्रा जसरी अब 37 सालदेखि सुरु भयो, अब मैले अघि सुरुमै हजुरको सिर्जना, हजुरको रचना, सङ्गीत, एउटा गीतको टुक्का पनि मैले यहाँ राखेँ। कुन क्षेत्रले बढी जोड दिएर अगाडि बढ्नुभयो, साङ्गीतिक क्षेत्र या विद्यार्थी जीवन या राजनीतिक क्षेत्र, यिनीमध्ये कसलाई अलिक प्रायोरिटी दिएर त्यति बेलाको दिनहरूमा?
होइन, सुरु सुरुमा यस्तो हो, अब तपाईँलाई थाहा नै छ हाम्रो चुनमाङ खोलो खास गरी राप्तीको मुहान हो होइन।
हजुर। हो।
अब मगर कम्युनिटीको बाहुल्य भएको हाम्रो क्षेत्र, जहाँ गीत सङ्गीत भनेपछि जन्मिँदै मान्छेले चाहिँ गाउने बजाउनेमा चाहिँ रुचि राख्ने हाम्रो क्षेत्र हो। त्यस हिसाबले स्वभावले हाम्रो गाउँघरमा चाहिँ साइलेजी भाकाहरूदेखि लिएर चाहिँ अब विभिन्न लोकगीतहरू चाहिँ गाइन्थ्यो, त्यो गीतबाट हामी प्रभावित हुन्थ्यौँ। र विशेष गरेर चाहिँ हामीले हाई स्कुलमा पढ्ने बेलामा हामी सांस्कृतिक गतिविधिहरूमा हामीलाई केही जिम्मा दिइन्थ्यो र सांस्कृतिक अब गतिविधिको चाहिँ नेतृत्व हामीले गर्थ्यौँ, गर्ने अवसर पाउँथ्यौँ र हामीले आफ्ना कलाहरू प्रदर्शन गर्ने, गाउने, नृत्य गर्ने गर्थ्यौँ।
हजुर।
अब त्यो गर्दै जाँदाखेरि विशेष गरेर त अब मेरो मुख्य काम त सङ्गठन नै थियो। सङ्गठनको साथसाथै अब त्यो क्षेत्रमा अलि रुचि राख्ने भएको कारणले त्यसको फ्र्याक्सनको जिम्मा पनि मलाई हुँदाखेरि मैले त्यो कामहरू चाहिँ निर्वाह गर्ने चाहिँ अब अवसर प्राप्त गरेँ। अब त्यसो हुँदाखेरि हामीले अब म विद्यार्थीको चाहिँ नेतृत्व हुँदाखेरि पनि एज अ जिल्लाको अध्यक्ष त छँदै थिएँ, तर फेरि सांस्कृतिक क्षेत्रको पनि नेतृत्व मैले गरि नै रहेको हुन्थेँ। र त्यस गरेर र विशेष गरेर 48-49 को समयमा जो राप्तीमा हामीले चाहिँ सांस्कृतिक अभियानको चाहिँ अब नेतृत्व गऱ्यौँ। अब मलाई लाग्छ बहुदल आइसकेपछि हामीले राप्तीमा जुन प्रकारको साङ्गीतिक जो जागरण पैदा गऱ्यौँ, त्यस बेला मैले नेतृत्व गर्ने जो अवसर प्राप्त गरेँ, त्यसैबाट नै धेरै हाम्रा सांस्कृतिक कर्मीहरू साथीहरू चाहिँ उत्पादन हुनुभयो र त्यसले चाहिँ राप्तीमा थुप्रै कलाकारहरूको चाहिँ विशेष गरेर हाम्रो क्षेत्रमा, हाम्रो चाहिँ प्रगतिशील सांस्कृतिक क्षेत्रमा थुप्रै कलाकर्मी साथीहरूको चाहिँ उत्पादन भयो भन्ने मलाई लाग्छ।
हजुर। 2037 सालमा एउटा पेपरबाट सुरु भएको तपाईँको राजनीतिक जीवन 37 सालदेखि अहिले सम्माननीय पद सभामुखको जिम्मेवारी सम्हाल्नु भएको छ। यहाँसम्म आउँदाखेरि तपाईँका सङ्घर्षमय दिनहरू कसरी बितेका थिए?
अब सङ्घर्षमय दिनहरू त जीवन सङ्घर्ष हो होइन, सङ्घर्ष नै जीवन हो भन्ने चाहिँ हामीले जो बुझेका छौँ। अब त्योबाट हामी कोही पनि अलग हुन सक्दैन।
कस्ता कस्ता अप्ठ्याराहरू आइलागे यो
अप्ठ्याराहरू त स्वभावले पहिलो अप्ठ्यारो त त्यस बेलाको अवस्थामा पञ्चायतकालीन जो अवस्था थियो त्यस बेला हामीले जुन राजनीतिक विचारधारा अँगाल्यौँ, हामीले त्यसमा चाहिँ सम्बद्ध भयौँ।
यात्रा पार गर्नको लागि? हजुर।
अब त्यसलाई सङ्गठित गर्नु, त्यसलाई प्रचार गर्नु, त्यसबाट चाहिँ आफूलाई चाहिँ बचाउनु नै चुनौतीपूर्ण थियो। किनभने हामी भूमिगत अवस्थामा चाहिँ सङ्गठन निर्माण गर्थ्यौँ, काम गर्ने गर्थ्यौँ र छिसकै अलिकति मात्र पनि सुइँको पाएपछि अब हामीलाई अराष्ट्रिय तत्त्व, पञ्चायत विरोधी भनेर चाहिँ जेलमा कोचिहाल्थ्यो। त्यो एउटा कठिनपूर्ण घडीमा र बहुदल आइसकेपछि पनि राजनीतिमा थोरै केही सीमित मान्छेहरूको चाहिँ मेहनत त हुन्थ्यो, हात उठाउने, झन्डा बोक्ने, नारा लगाउने त थुप्रो हुन्थे, तर त्यसलाई नेतृत्व गर्ने, त्यसलाई पेसाकै रूपमा पेसेवर भएर पुरै समर्पित भएर काम गर्ने कार्यकर्ताहरू चाहिँ कमै हुन्थ्यो। र त्यस बेला हामी पूर्णकालीन कार्यकर्ता भएर काम गर्ने बेलाका चाहिँ अब जटिलताहरू त आफैमा पनि हामी कल्पना गर्न सक्छौँ। अहिले त चारैतिर चाहिँ मान्छेले चाहिँ रोजी रोजी पार्टीहरू, रोजी रोजी राजनीतिक आस्थाहरू बदल्ने चाहिँ छुट छ मान्छेहरूलाई, त्यो गर्छन् होइन। र मान्छेले चाहिँ थुप्रै आस्था पनि परिवर्तन गर्छन्। र त्यस बेला कुनै एउटा निश्चित आस्था बोकेर हिँड्ने बेलामा स्वाभाविक रूपमा हाम्रो समाजले ती मान्छेहरूलाई चाहिँ कसरी हेर्छ भन्ने प्रश्न हुन्थ्यो, परिवारबाट हामी कति सहयोग पाउँछौँ भन्ने पनि एउटा प्रश्न हुन्थ्यो। र सँगसँगै हिँड्ने साथीहरूको बिचमा हामी निरन्तरतामा चाहिँ हामी टिक्न सक्छौँ कि सक्दैनौँ अर्थात् निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न पनि हुन्थे। ती थुप्रै विषयहरू छन् जसलाई हामीले अब अहिले छोटो समयमा हामी कुरा गर्न हामी नभ्याउला। तर पनि प्रश्न के हो भने राजनीतिक यात्रा आफैमा जटिल प्रक्रिया पनि हो, होइन। अब हामीले काम गर्थ्यौँ, अब काम गर्ने गाउँमा चाहिँ सबैले देखिन पनि नहुने, सङ्गठनमा लाग्ने, देखिन पनि नहुने, अब देखिँदाखेरि अब यो यसले के गर्छ भन्ने पनि शङ्का मान्छेले परिराख्ने। तर हामीले के भनेर मान्छेले फेरि विश्वस्त, के भनेर मान्छेले चाहिँ फेरि आश्वस्त पार्न सम्भव हुन्थ्यो भने हामीले नराम्रो काम गर्दैनथ्यौँ, जुवा, तास, रन्डीबाजी आदि इत्यादि कुलतका कामहरू हामीले केही पनि गरेनौँ। नगर्दाखेरि यो मान्छे त राम्रै हो, यसले चाहिँ नराम्रो काम त केही पनि गर्दैन, तर यो कहाँ जान्छ, के गर्छ, यसले के गरिरहेको छ, यो कसरी पैसा खर्च गर्छ यसले भन्ने जिज्ञासा मान्छेहरूमा परि नै रहन्थ्यो। कहिलेकाहीँ हामीलाई पैसाको अभाव पर्थ्यो, उपचारको निम्ति चाहिन्थ्यो, यताउति जानको बेला चाहिँ पैसा चाहिन्थ्यो। त्यस बेला कहिलेकाहीँ पैसा गाउँमा पैसा माग्न जाने, ऋण काट्नु पऱ्यो भने मलाई के भन्थ्यो भने तँलाई के कारणले पैसा दिने, तैँले स्वास्नी बिहा गर्छस् भने तँलाई पैसा दिन्छु, तैँले जग्गा जमिन किन्छस् भने तँलाई पैसा दिन्छु, होइन, तैँले घर किन्छस् भने पैसा दिन्छु, अथवा विदेश जान्छस् भने पैसा दिन्छु, त केही पनि गर्दैनस् तँलाई किन पैसा दिने भनेर भन्थे कि। भने त्यो मलाई अहिले अचम्म लाग्छ, हाँसो पनि लाग्छ, होइन। त्यो प्रक्रियामा अब जनयुद्ध आफैमा एउटा भीषण प्रक्रिया भइहाल्यो, कठिनपूर्ण थियो, होइन। त्यो कठिनपूर्ण सङ्घर्षमा पनि हामीले त्यसलाई सहज ढङ्गले सजिलै चाहिँ अब समर्पित भएर चाहिँ काम गर्ने जो प्रतिबद्धता त्यस बेला चाहिँ हाम्रो पार्टीले, हाम्रो विचारले, हाम्रो राजनीतिले, होइन, जो दियो त्यो आफैमा महान थियो, महान छ।
हजुर।
र अब कठिनपूर्ण यात्राहरूलाई अब अहिले स्मरण गर्दाखेरि अचम्मै लाग्छ। यसो हेर्दाखेरि यो फाइदाकै जिन्दगी हो। हामी त खुकुरीको धारमा अब मुटु चाहिँ हत्केलामा झिकेर, होइन, मर्न भनेर हिँडेको मान्छे कसरी बाँचियो, बाँच्यो। बाँच्दाखेरिका थुप्रै अनुभूतिहरू छन्, एकैचोटि तरङ्गित भएर आउँछन्, होइन। बाँच्नुका पीडाहरू पनि छन् मान्छेहरूलाई, होइन। कोही शहीद भयो, हामी सँगैका साथीहरू चाहिँ गुमायौँ, शहादत प्राप्त गर्नु परिवारको बिचले चाहिँ कोही घाइते छन्, अहिले पनि गोलीका छर्राहरू चाहिँ शरीरमा छन्, होइन, तिनीहरू चाहिँ निकाल्न पाएका छैनन्। र फेरि हामी पनि चाहिँ बाँचेकै छौँ, होइन। अब यसलाई एउटा समीक्षा गर्दाखेरि यसका थुप्रै विषयवस्तुहरू छन्, होइन, तरङ्गित भएर आउँछन्। तर जे पनि सङ्घर्षशील हो जीवन।
ठिक छ, एकदम धेरै हाम्रा अनुभूतिहरू छन् हामीसँग। सर, अलिकति प्रसङ्ग बदलौँ। हजुर के मगर?
घरती मगर, घरती मगर,
घरती मगर, होइन? घरती मगर, पूर्ण घरती मगर अनि उलङ्गे घरती मगर।
घरती, घरतीको पनि उल्लङ्घे घरती हो।
अनि हजुरको पारिवारिक जीवनतिर जाँदाखेरि हजुरले बिहे चाहिँ फेरि आचार्यको छोरी गर्नुभएको छ, यो कसरी प्रसङ्ग मिल्यो यस्तो?
होइन, अब यो सङ्गठनात्मक कामको जिम्मेदारीको कारणले गर्दाखेरि मैले अगाडि पनि भने, हामी 50-51 सालमा हामीले सांस्कृतिक टिमको चाहिँ नेतृत्व गर्ने अवसर मलाई पार्टीले दिएको थियो। र विशेष गरेर प्रसङ्ग यसलाई अगाडि जोडौँ, बहुदल आयो। बहुदल आएपछि 47 चाहिँ वैशाख 18 गते रोल्पाको पहिलो आमसभा थियो। त्यो पहिलो आमसभामा विद्यार्थीको केन्द्रीय प्रतिनिधि भएर म त्यहाँ गएको थिएँ। र त्यो केन्द्रीय प्रतिनिधि भएर काममा त्यहाँ जाँदाखेरि हामीले त्यो आमसभामा कार्यक्रममा विशेष गरी सांस्कृतिक कर्मीहरू पनि भयो, अझ कार्यक्रमलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने हाम्रो छलफल चल्यो। अब छलफल चल्ने बेलामा विशेष गरेर महरा सर, कृष्णबहादुर महरा सर त्यस बेला टिचरै हुनुहुन्थ्यो। उहाँले चाहिँ अब हाम्रा भाइ बहिनीहरू छन् न, तिनलाई बोलाउनु पऱ्यो भनेर चाहिँ अब सीताजी, भावनाजी हुनुहुन्थ्यो, त्यस बेला कल्पनाजी हुनुहुन्थ्यो, अनि विशेष गरी सन्तोष बुढा भइहाल्नुभयो, ओमबहादुर सेन गऱ्यौँ। मैले केही गीतहरू लगेको थिएँ, गायौँ। गाएर चाहिँ पहिलो कार्यक्रममा चाहिँ वैशाख 18 गतेको कार्यक्रममा सीताजीसँगै हामीले गाएका थियौँ। गाएपछि मलाई लाग्यो सीताको स्वर राम्रो छ, होइन, यो स्वरलाई हाम्रो अभियानमा, हाम्रो सांस्कृतिक टिममा, होइन, समावेश गरेर चाहिँ अब अगाडि बढाउन पाए धेरै राम्रो हुन्थ्यो भन्ने मैले सोचेको थिएँ। र त्यही प्रसङ्ग पछाडि चाहिँ अब उहाँको स्वरको बारेमा मैले विशेष गरेर पार्टीमा पनि कुरा गरेको थिएँ, टिमबद्ध ढङ्गले लैजानुपर्छ भन्ने कुरा गरेको थिएँ। गर्दै जाने बेलामा अन्तत उहाँहरू पनि रोल्पाको चाहिँ अभियानमा विशेष गरेर त्यसपछि चाहिँ हामी स्थानीय चुनाव आयो, संसदीय चुनाव आयो। संसदीय चुनावको बेलामा रोल्पाको अब चुनावी अभियानमा उहाँहरू पनि हिँड्नु भएको छ, हामी पनि रुकुमको चुनावी अभियानमा हिँड्यौँ। रुकुम र रोल्पाको फेरि संयुक्त टिम पनि एकचोटि चाहिँ हामी रुकुममा कार्यक्रम गऱ्यौँ, होइन। त्यस बेला जलजला परिवार त पछाडि नै भयो, त्यस बेला चेतना सांस्कृतिक परिवार रोल्पा भन्ने थियो, रुकुममा प्रतिभा सांस्कृतिक परिवार भन्ने थियो।
यो प्रतिभा सांस्कृतिक परिवार र चेतना परिवारको बिचको चाहिँ दुईटाको चाहिँ एउटा संयोजनमा हामीले रुकुममा एउटा अभियान गरेका थियौँ। र पछि मैले जलजला बनाउनुपर्छ भन्ने चाहिँ प्रस्ताव गरेको थिएँ। त्यहाँको साथीले जलजला नै ठिक हो भनेपछि जलजला परिवार बनाउनु हो। र पछि हामी त्यो प्रतिभा सांस्कृतिक परिवारलाई चाहिँ सिस्ने परिवारमा चाहिँ परिणत गऱ्यौँ। चेतना परिवार चाहिँ जलजला परिवारमा परिणत भयो र सिस्ने जलजला भने सिज अभियानको रूपमा चाहिँ हामी फेरि पार्टीले त्यस बेला चलाएको जो वर्ग सङ्घर्ष थियो त्यसको अभियानको रूपमा चाहिँ सिज अभियानको रूपमा चाहिँ सिज सांस्कृतिक अभियान भनेर हामीले राप्तीका सबै जिल्लाहरूमा चाहिँ हामी अभियान गऱ्यौँ। र त्यही सन्दर्भमा हामी एकअर्काप्रति नजिक भयौँ र हाम्रो के भन्छ वैवाहिक जीवनको पनि लगन पनि त्यसैले जुरायो।
मतलब म्याडमले पनि स्वीकार्नुभयो, मगरको छोरोलाई स्वीकार्नुभयो, हजुर मगरले पनि आचार्यको छोरीलाई स्वीकार्नुभयो, मतलब त्यहाँ कुनै भेदभाव रहेन।
स्वीकार। अब हामी एक रहेन, एकले अर्कालाई मन परायौँ। हामीले पार्टीमा कुरो राख्यौँ। अभियान सकेपछि हामी अभियानकै सन्दर्भमा चाहिँ यी विषयमा धेरै लामो कुराकानी भए। पार्टीमा हामीले प्रस्ताव राख्यौँ, हामी एकअर्कालाई चाहन्छौँ, पार्टीले स्वीकृति दिन्छ भने हामी चाहिँ अब जीवन सङ्गीको रूपमा चाहिँ हामी चाहिँ एकले अर्कालाई चाहिँ स्वीकारेका छौँ, यदि पार्टीले स्वीकृति दिन्छ भने भन्ने प्रस्ताव राखेपछि चाहिँ पार्टीले चाहिँ अब एकछिन हामी छलफल गर्छौँ भन्ने कुरो हो। पार्टीले चाहिँ अब दुईवटा पार्टीको बिचमा चाहिँ छलफल भयो र हामी त्यही सन्दर्भमा चाहिँ काठमाडौँमा त्यस बेला सांसद हुनुहुन्थ्यो कृष्णबहादुर महरा, उहाँकै डेरामा काठमाडौँ चाहिँ पाटनको कुम्बेश्वरमा कमरेड बाबुराम भट्टराई, पम्फा भूषाल देखि लिएर त्यस बेलाको पार्टी चाहिँ महासचिव हुनुहुन्थ्यो कमरेड प्रचण्ड, उहाँले पनि चाहिँ हामीलाई शुभकामना पठाउनु भयो कार्यक्रममा नआए पनि। र सबै वरिष्ठ नेताहरू रोल्पाका रुकुमका सबै वरिष्ठ नेताहरूको एउटा जमघटमा हाम्रो औपचारिक चाहिँ विवाह भएको थियो।
ठिक छ, यहाँको अब उदाहरणीय दाम्पत्य जीवन अझै पनि सुखमय अनि सफलताको साथमा अगाडि बढोस्। फेरि पनि यहाँहरूलाई बधाई छ।
धन्यवाद।
अब अलिकति अर्को प्रसङ्गतिर जाउँ।
धन्यवाद।
46 वर्ष मैले हिसाब गरेँ हजुरको यो यात्रा 46 वर्ष पार गरेर अहिले रुकुमेली 2 नम्बर क्षेत्रका जनताले हजुरलाई जिताइदिए अनि हजुरलाई भोट दिए। त्यसै गरी 5 नम्बर प्रदेशको यो सम्माननीय अब सभामुखज्यूको जिम्मा पनि हजुरमा आइपरेको छ। मतलब 46 वर्षपछि तपाईँको यात्रा जसरी अगाडि बढ्यो, तपाईँले जसरी सङ्घर्ष गर्दै जानुभयो, के लाग्छ हजुरलाई, यो सफलता हो कि असफलता हो, कस्तो लाग्छ?
होइन, यसलाई समग्रमा सफलता नै भन्दाखेरि त अब यो नै सफलता भन्न सकिँदैन, किनभने हामीले प्राप्त गर्नुपर्ने, जनताले प्राप्त गर्नुपर्ने चिजहरू धेरै बाँकी छन्।
हजुर
सङ्घर्षको एउटा मोडमा हामी एउटा बिन्दुमा पुगेका छौँ र यसलाई आन्दोलनले यो स्थानमा चाहिँ पुर्याएको छ।
हजुर हजुर।
अब व्यक्तिगत प्राप्तिको कुरा गर्दाखेरि त हामीले के पायौँ के गुमायौँ भन्ने हिसाबले हामी के प्राप्त गर्नुको निम्ति राजनीतिमा लाग्ने भन्ने अर्थमा हामी लागेनौँ। हिजो हामीले कसैले निर्देशित पनि गरेन। हामी चाहिँ एउटा अखिलको प्रचार नै हाम्रो चाहिँ पहिलो चाहिँ राजनैतिक प्रेरणा बनेको थियो, होइन। र मैले कृष्णसेन इच्छुकको चाहिँ प्रसङ्ग पनि जोडेँ। कृष्णसेन इच्छुक आफैमा एउटा महान व्यक्तित्व हो, एकदमै सरल, कसैको आँखाको नानीमा पनि नबिजाउने खालको व्यक्तित्व थियो। उहाँले चाहिँ हामीले प्रशिक्षित गर्नुभयो र हामीले यो लामो अवधिमा जुन प्रकारको राजनैतिक यात्रा गऱ्यौँ नि, त्यो राजनैतिक यात्रामा स्वाभाविक रूपमा हामीले देखेका सपनाहरू, हामीले गरेका प्रतिबद्धताहरू, जनतासँग गरेका बाचाहरू त अझै पुरा भएका छैनन्। तर के हामीले प्राप्त गरेका छौँ? देशमा चाहिँ राजतन्त्रको अन्त्य भएको छ, गणतन्त्रको स्थापना भएको छ, सङ्घीयता स्थापना भएको छ, समानुपातिक समावेशीको चाहिँ अब मुद्दाहरू चाहिँ अहिले समावेश भएका छन्, प्रतिनिधित्व भएको छ र यही माध्यमबाट अझै केही गर्न बाँकी छ, होइन। गर्दाखेरि यो अहिले नै यो विराम भयो, अहिले हामीले केही प्राप्त गरिहाल्यौँ र हामीले विश्राम लिनुपर्छ कि भन्ने कुरा हुँदैन। हामी राजनीतिक यात्रामै छौँ र यो एउटा मोडमा आउने बेला स्वाभाविक रूपमा अझै पनि जनताप्रतिको उत्तरदायित्वलाई हामीले भुल्न हुँदैन। अब यो के प्राप्त गर्यो के भन्दाखेरि अब लाग्छ राजनीति भनेको धैर्यताको अर्को एउटा नाम पनि हो, होइन, संयमताको एउटा नाम पनि हो। जनताका अधिकारहरू, आकाङ्क्षाहरू एकैचोटि पुरा हुन सक्दैनन्। एउटा खेती गर्ने किसान जसले एकचोटि चाहिँ मकै बारीमा चाहिँ के अरे किरा लाग्यो भन्दैमा उसले चाहिँ मकै छर्न छोड्दैन, होइन। एउटा व्यवसायी जसले कहिलेकाहीँ एक दुई महिना चाहिँ व्यापारमा घाटा लाग्यो भन्दैमा उसले चाहिँ व्यापार गर्न छोड्दैन, छोड्यो भने उसको व्यापार पनि हुँदैन। त्यसरी राजनीति पनि के हो भने कहिलेकाहीँ उतार चढाउहरू हुन्छ, जनताका आकाङ्क्षाहरू मलाई लाग्छ म थुप्रै कार्यकर्ताहरूसँग, साथीहरूसँग, पार्टीका सहयोद्धाहरूसँग, आम जनसमुदायसँग मलाई के आग्रह गर्न मन छ भने हामीले अझै पनि उचाइ प्राप्त गर्नको निम्ति अझै सङ्घर्ष गर्न जरुरी छ। हामीले समाजमा भएका विभेदहरूको अन्त्य गर्न जरुरी छ। अहिले चाहिँ हाम्रो संस्कारहरू, संस्कृतिले बदल्न जरुरी छ। एउटा राजनीतिक परिवर्तन त भयो, तर सांस्कृतिक रूपमा यो रूपान्तरण हुन सकेको छैन, परिवर्तन हुन सकेको छैन। अहिलेको चाहिँ शासकीय स्वरूपहरू चाहिँ परिवर्तन गर्न जरुरी, अझै पनि जरुरी छ। त्यसैले यो हामी अविराम यात्रामा छौँ, होइन? अब यो यात्रामा अब हामी अब दृढताका साथ अगाडि बढ्ने कुरा नै अहिलेको हाम्रो दायित्व हुन्छ र यो नै हाम्रो प्राप्ति हो भन्ने मलाई लाग्दैन।
सर, अब करिब करिब हामी अन्तिम चरणमा पनि आइसक्यौँ। अब म अन्तिम प्रश्न मात्रै गर्छु सरलाई। 46 सालको यो तपाईँको राजनीतिक आन्दोलनमा कैयौँ साथीहरू तपाईँको अगाडि ढले, कैयौँ साथीहरूले सायद सम्भवतः तपाईँले नै आफ्नै हातले पुरेर पनि आउनुभयो होला, शहीदहरू र बेपत्ता घाइते योद्धाहरू र 2 नम्बर क्षेत्रबाट जसरी तपाईँलाई विजय बनाउनु भयो तमाम जनसमुदायहरू, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ अहिले?
अब निश्चय पनि यो आन्दोलनको यात्रामा सँगसँगै हिँड्ने बेलामा जुन सपनाहरू, आदर्शहरू बोकेर चाहिँ सँगै हिँडेका थियौँ र हामीले अब थुप्रो योद्धाहरू साथीहरूले चाहिँ गुमायौँ। उहाँलाई अहिले म झलझली सम्झिराखेको छु। उहाँलाई म अहिले पनि अब सादर नमन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। अब रुकुमेली जनता, विशेष गरी हिजो समग्र एउटा रुकुम छँदाखेरि पनि हामी मैकोटको एउटा माथि एउटा टुप्पोबाट चौरजारीको चाहिँ फेदीसम्म मैले यात्रा गरेँ, होइन। त्यो क्रममा सबै जनसमुदाय जसले हामीलाई स्नेह दिनुभयो, जसले हामीलाई प्रेरित गर्नुभयो र अगाडि बढ्नको निम्ति हामीले चाहिँ साथ दिनुभयो, उहाँलाई म सम्झिराखेको छु। अब दुईवटा रुकुम भएपछि पूर्वी रुकुम विशेष गरेर चाहिँ क्षेत्र नम्बर 2 का जनताले, पार्टीका सहयोद्धाहरूले, कमरेडहरूले, साथीहरूले र आम जनसमुदायले मलाई यो पनि रुकुमेली जनताकै छोरा, यसले एक ढङ्गको चाहिँ समर्पण छ, यसलाई एकचोटि जिताएर हेरौँ भन्ने प्रकारको मनसायले मलाई जसरी जिताउनु भयो, उहाँहरूलाई म फेरि पनि तपाईँको यो सञ्चार माध्यमबाट म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र त्यहाँबाट निर्वाचित भइसकेपछि पार्टीले एउटा सभामुखको एउटा पदको लागि चाहिँ मलाई उम्मेदवार चयन गर्यो र त्यसको लागि म पार्टीलाई फेरि धन्यवाद दिन चाहन्छु, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई 5 नम्बर प्रदेशका सम्पूर्ण मान्य सदस्यहरूले निर्विरोध निर्वाचित गर्नुभयो र मलाई यो काम गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि चाहिँ उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, म आभार प्रकट गर्न चाहन्छु। र यो चुनौतीपूर्ण यो जिम्मेदारी अहिले मलाई प्राप्त भएको छ। यसलाई मैले मेरो बलबुताले जानेसम्म, मेरो क्षमताले चाहिँ भ्याएसम्म मैले यसलाई चाहिँ कुशलतापूर्वक निर्वाह गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
हस्, धेरै खुसी लाग्यो सरसँग भलाकुसारी गर्दाखेरि। आगामी दिनहरूमा तपाईँको कार्यभार अझ सफलताका साथ अगाडि बढोस्, सफल हुनुहोस्। हामी गोल मिडिया अनलाइनको तर्फबाट र यो जनसमरका कुराहरूको तर्फबाट र मेरो तर्फबाट सरलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, कार्यकाल सफलताको लागि शुभकामना पनि दिन चाहन्छु। र आज यो हाम्रो गोल मिडिया अनलाइन टिभीमा जनसमरका कुरामा आइदिनु भयो, आफ्ना सङ्घर्षमय 46 वर्षको कुरा राखिदिनु भयो, सबै कुरा जसरी सुनाइदिनु भयो, यसको लागि फेरि पनि म सरलाई धेरै धेरै दिलदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद झङ्कारजी। अब गोल मिडियाले समाजमा भएका विविध व्यक्तित्वहरूका चाहिँ भनाइहरू प्रस्तुत गर्दै जाँदाखेरि आमूल परिवर्तनको एउटा अभियानमा राम्रै गोल गर्न सकोस्, मलाई बनाइदिनु भयो, धन्यवाद।
हस् हस्। आदरणीय दर्शकवृन्द, आजको हाम्रो यो बसाइ बुटोलको रूपन्देही जिल्लाको बुटोलमा अवस्थित यो 5 नम्बर प्रदेशको हाम्रो सम्माननीय सभामुखजीको निवासमा हामीले यो कार्यक्रम रेकर्ड गरेका छौँ र अर्को एपिसोडमा फेरि अर्को प्रसङ्गमा यहाँहरूसँग भेट गर्ने बाचासहित आजलाई भने हाम्रो अतिथिज्यू र मलाई पनि सम्माननीय सभामुख।